प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यत्रो टेक्निकल शैक्षिक संस्था मलाई बोलाएर उद्घाटन गर्ने अवसर दिनुभयो, त्यसका निम्ति पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा राज्यको अगाडि धेरै ठुलो चुनौती छ। शिक्षाका क्षेत्रमा धेरै ठुला चुनौतीहरू आइपरेका छन्। आज विश्वविद्यालयका गतिविधिहरू अत्यन्त धाराशायी भएको हामीले पाएका छौँ। हरेक क्षेत्रमा शिक्षालाई आज राज्यले उपेक्षा गरिरहेको छ। त्यस्तो चुनौतीको घडीमा आज यो प्राविधिक शिक्षालय साथीहरूले स्थापना गर्नुभएको छ। म दीपकजीलाई र सुरेन्द्र भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उच्च शिक्षा हासिल गर्न नसक्ने दूर दराजमा रहेका विद्यार्थीहरूलाई ल्याएर यो टेक्निकल शिक्षा सिकाएर रोजगारको एउटा अवसर प्रदान गर्ने जो यहाँहरूले जमर्को गर्नुभएको छ, त्यसले सरकारले खोलेका ठुला ठुला विश्वविद्यालयहरूभन्दा पनि यो संस्थाले धेरै ठुलो समाजमा उपलब्धि गर्न सक्छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। वास्तवमा प्राविधिक शिक्षा आजको आवश्यकता हो, तैपनि राज्यले धेरै ध्यान दिएको जस्तो हामीले पाएका छैनौँ। विगतका दिनमा पनि प्राविधिक शिक्षामा अत्यन्त ठुलो कठिनाइ थियो। प्राविधिक शिक्षालयहरू खोल्नका निमित्त धेरै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। अहिले पनि त्यो अवस्था विद्यमान छ। सङ्घर्ष गर्दै अगाडि जाँदा यो क्षेत्रले अलि फड्को मार्न सक्छ भन्ने हामीले आशा पनि लिएका छौँ। कर्णाली प्रदेश स्वयंमा एकदमै पिछडिएको अत्यन्त चुनौती भएको प्रदेश छ। यहाँ हाम्रा सम्भावनाहरू पनि अत्यन्त धेरै छन्। ती सम्भावनाहरूका बीचमा हामी सबै एकजुट भएर कर्णालीवासीहरू अगाडि जान सक्यौँ भने कर्णाली प्रदेश भोलिको दिनमा सबै प्रदेशभन्दा एउटा धनी र हेर्न लायकको प्रदेश पनि बन्न सक्छ, हामीले आशा पनि गरेका छौँ। त्यतातर्फ पनि हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लागेको छ। थुप्रै सम्भावनाहरू छन्। मैले देखेँ कर्णाली प्रदेशको सरकारको प्रतिनिधित्व नभए पनि सरकारका मुख्यमन्त्रीका प्रमुख सल्लाहकार यहाँ हुनुहुन्छ। राज्यले वास्तवमा कर्णाली प्रदेशको विकासका निम्ति मलाई लागेको तिनवटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। एउटा सडक, कर्णाली सडक जो छ, यो सडकलाई सरकारले अत्यन्त उच्च प्राथमिकता साथ अन्य क्षेत्रको बजेटहरूलाई कटौती गरेर भए पनि कर्णाली राजमार्गलाई एउटा ठुलो विकासको रूपमा हामीले अगाडि लग्न सक्यौँ भने मात्रै कर्णाली प्रदेशको विकास हुन सक्छ। त्यसपछि मात्रै हामीले कर्णाली प्रदेशका कर्णालीका जडीबुटीहरूलाई प्रशोधन गरेर हाम्रो त्यहाँको विकास गर्न सक्छौँ, धेरैलाई रोजगारको सिर्जना पनि हुन सक्छ।
हजुर। हेलो। हजुर हजुर।
त्यही गरेर शिक्षाको क्षेत्रमा पनि सडकको विस्तार हामीले गर्न सक्यौँ भने, शिक्षा र जडीबुटीको क्षेत्रमा हामीले विकास गर्न सक्यौँ भने, पर्यटनको विकास गर्न सक्यौँ भने कर्णाली प्रदेशको अत्यन्त राम्रो विकास हुन सक्छ।
कहाँ हुनुहुन्छ हजुर? कहाँ हुनुहुन्छ? ए खोइ म चाहिँ एयरपोर्टबाट आउनुभएको थिएन, म यता दिपकको कलेजमा छु।
त्यसका निम्ति सडक राजमार्गलाई, यो कर्णाली राजमार्गलाई सरकारले कतै उपेक्षा गरेको त होइन।
ल ल, दिपक कलेजमा छु।
आज कर्णालीकै कालीकोटकै हामीले मुख्यमन्त्री पाएका छौँ, धेरै मन्त्रीहरू कर्णालीकै हुनुहुन्छ, तैपनि यो बजेट कतै व्यक्ति केन्द्रित रूपमा बजेटहरू गए कि भन्ने कुरा पनि आज उठेका छन्।
दिपकको कलेजमा। छैन छैन, हुँदै।
वास्तवमा हामीले देखेका छौँ मन्त्रीहरूले बजेट लगेर आफ्नो निर्वाचन क्षेत्रमा हालेर व्यक्ति केन्द्रित योजनाहरू बनाउने कुरा आयो भनेर आज संसदमै सरकारका सांसदहरूले कुरा उठाइरहेका छन्। यतातर्फ हामीले सोचेनौँ भने भोलि हामी कतै यो सङ्घीयताको विरुद्धमा लाग्नेहरूले बेसी उडाउने अवस्था आउन सक्छ कि, त्यता पनि वास्तवमा आज हामी सचेत हुनुपर्ने बेला आएको छ। त्यसका निम्ति पनि सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु र यस्तै टेक्निकल इन्स्टिट्युटहरूलाई सरकारले प्राथमिकता साथ अगाडि लग्यो भने उच्च शिक्षा हासिल गर्न नसक्ने दूरदराजका विद्यार्थीहरू, हाम्रा भाइ छोराहरूलाई हामीले टेक्निकल शिक्षा पढाउन सक्यौँ भने भोलि गाउँघरको धेरै रूपमा विकास हामीले गर्न सक्छौँ। त्यतातर्फ पनि सबैको ध्यान जानेछ भन्ने मैले आशा र विश्वास लिएको छु। वास्तवमा धेरै कुराहरू हामी यो कर्णाली प्रदेशको राजधानी, धेरै कर्णाली प्रदेशका साथीहरूले अत्यन्त दुःख र मेहनतका साथ हामीले यो प्रदेश पाएका हौँ। गुमेको प्रदेश, कर्णाली पारी गएको प्रदेशलाई अत्यन्त दुःखका साथ हामीले यो प्रदेश यहाँ कायम गर्न सक्यौँ। त्यसका निम्ति सबै कर्णालीवासीहरूले जति दुःख गर्यौँ ती सबै यसका धन्यवादका पात्र छौँ। त्यसैले गर्दा पनि यो प्रदेशको अत्यन्त सानो प्रदेश छ, अत्यन्त सुन्दर प्रदेश हामीले बनाउन सक्छौँ। त्यसका निम्ति हामीले गौरव गर्नुपर्छ। कर्णालीको नामबाट सुर्खेत राजधानी भएको छ। यो राजधानीका विकासका निम्ति यहाँको विकास भयो भने कर्णालीको प्रदेशको विकास हुन सक्छ, कर्णालीको विकास भयो भने राजधानीको विकास हुन सक्छ। त्यसैले गर्दाखेरि पनि हाम्रो यो सदरमुकाम र यो प्रदेशका सबै जिल्लाको नङ र मासुको जस्तो सम्बन्ध हुन आवश्यक छ। त्यसका निम्ति पनि म सबैलाई आग्रह गर्न चाहन्छु र धेरै लामो समय बितिसकेको छ, धेरै कुराहरू म गर्दिनँ। साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो प्राविधिक शिक्षालय जो साथीहरूले यहाँ खोल्नु भएको छ, यसका निम्ति म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो क्षेत्रबाट सधैँ तपाईहरूसँग हातमा हात काँधमा काँध मिलाएर तपाईहरूको सफलताका निम्ति लाग्ने र सबैलाई यो इन्स्टिच्युटको सफलताको लागि सबैलाई लाग्नका निम्ति म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।